Going to continue our Peshat level,
हाम्रो पेसात लेभलको टिचिङलाई हामी निरन्तरता दिनेछौँ।
the simple level.
यो एउटा यसलाई सिम्पल साधारण लेभल पनि हो।
Okay, we're going to now look at history.
अब हामी इतिहासलाई हेरौँ।
Okay, because somebody said, those who don't learn from history are sure to repeat it.
जसले इतिहासबाट सिक्दैन उनीहरूले चाहिँ इतिहासलाई फेरि दोहोऱ्याउँछ।
Jesus said
येशूले भन्नुभयो,
that the Jews kept on rejecting the prophets.
यहुदीहरूले चाहिँ लगातार रूपमा अगमवक्ताहरूलाई इन्कारै गरिरहे, इन्कारै गरिरहे।
Then finally, what is the fruit of that?
अनि त्यसको फल चाहिँ अन्तिममा उनीहरूले के खान पर्यो?
They rejected the Messiah.
उनीहरूले मसिहलाई पनि इन्कारै गर्यो।
In Egypt, Pharaoh hardened his heart 7 times.
अब मिश्रमा फिरौनले चाहिँ 7 पटक आफ्नो हृदयलाई कठोरै बनाइराख्यो।
And then the last 3 times, God hardened his heart.
अनि पहिलो 7 चोटि चाहिँ आफैले कठोर गरेको कारणले गर्दा पछिको 3 पल्ट त परमेश्वरले नै तेरो हृदय कठोरै राख्ने भनेर कठोरै पारिदिनु भयो।
So what must we be?
त्यही कारणले गर्दा हामीले चाहिँ के गर्नुपर्ने त?
Watchful, alert, having a daily walk with Jesus.
हामी जागा रहनु पर्यो, सचेत रहनु पर्यो, हरेक दिन परमेश्वरसँगको हाम्रो हिँडाइको बारेमा होसियार रहनु पर्यो।
In Leviticus 23,
लेबी 23मा
it talks about 7 feasts.
त्यहाँनिर 7वटा चाडहरूको कुरा गरेको छ।
Passover
निस्तार चाड छ।
was Jesus dying on the cross.
अनि उनीहरूले मनाएको त्यो निस्तार चाड चाहिँ हाम्रो लागि येशू क्रुसमा मर्नुभएको त्यो हो।
Then Feast of Unleavened Bread, Jesus won and defeated sin.
अनि उनीहरूले अखमिरे रोटीको चाड मनाए। त्यो चाहिँ हामी केसँग तुलना गर्ने भने चाहिँ येशूले चाहिँ त्यो खमिर भनेको चाहिँ पापलाई जित्नुभयो भन्ने कुरो भयो।
Third, first fruits.
अनि तेस्रो चाहिँ त्यहाँनिर चाड छ अगौटे फलको चाड।
Jesus rose from the grave.
त्यो चाहिँ अब नयाँ नियममा के हो? येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभयो। पहिलो उहाँ होइन बौरी उठ्नुभयो, अमर हुनुभयो।
The fourth feast is Pentecost or harvest.
अनि पुरानो नियममा त्यहाँदेखि त्यहाँ लेबीको पुस्तकमा चौथो चाड चाहिँ फसल कटनीको चाड, त्यसलाई पेन्तिकोसको चाड भनेर पनि भन्दा भयो।
Jesus baptized you in the Holy Spirit
येशू ख्रीष्टले पवित्र आत्माको बप्तिस्मा तपाईँलाई दिनुभयो
and gave you the gift of praying in tongues
र तपाईँलाई अन्य भाषामा प्रार्थना गर्ने वरदान दिनुभयो
and other 9 supernatural gifts,
र अरू 9वटा अलौकिक दान वरदान पनि परमेश्वरले दिनुभयो।
not to play with them like toys,
त्यो चाहिँ खेलाउन जस्तो खेल्नको लागि, रमाइलो गर्नको लागि होइन,
but to fulfill the great harvest of Jesus.
तर येशू ख्रीष्टको त्यो महान फसल कटनीलाई चाहिँ पुरा गर्नको निम्ति तपाईँलाई पनि यी कुराहरू दिएर सुसज्जित पार्नुभयो।
Then the Feast of Trumpets,
अनि त्यस पछाडि उनीहरूले मनाएको छ तुरहीको चाड।
Jesus will blow the trumpet.
अनि अब येशूले
No, Jesus will speak, shout with a loud voice. The angels will blow the trumpet.
अब त्यो तुरहीको चाड चाहिँ उहाँले केसँग तुलना गर्दै हुनुहुन्छ? येशूले चर्को आवाजमा भन्नुहुनेछ र स्वर्गदूतहरूले तुरही फुक्नेछ।
And he will come halfway in the sky to take his bride.
अनि उहाँ चाहिँ आधी बाटोसम्म मात्रै आउनुहुनेछ, आकाशमा बादलसम्म मात्रै आउनुहुनेछ उहाँको दुलहीलाई लगेर जानको लागि।
This is the marriage supper of the Lamb.
यो चाहिँ थुमाको विवाहको भोज हुनेछ त्यहाँबाट।
When the Jewish bridegroom would come to get his bride, he will not come to where the bride is, he'll come halfway.
तपाईँलाई थाहा छ यहुदीहरूको बिहेमा चाहिँ दुलहाले दुलहीलाई ल्याउनु आउँदा चाहिँ घरसम्म आएर लान्थेन, आधी बाटोसम्म मात्रै आउँथ्यो दुलहीलाई ल्याउनको निम्ति।
Then she will go with him to his house.
अनि दुलहीले पनि आधी बाटोमा दुलहालाई भेटेर त्यहाँदेखि दुलहासँग दुलहाको घरमा जान्थ्यो।
That's why Jesus said, in my Father's house, there are many mansions. He's telling his bride, I'm going to prepare a place for you.
अनि त्यही कारणले गर्दा येशूले आफ्नो दुलहीलाई हामीलाई के भनेर भन्नुभएको छ?
मेरो बुवाको घरमा धेरैवटा कोठाहरू छ, म तिम्रो लागि ठाउँ तयार गर्न जाँदैछु, तर आधी बाटो उहाँले हामीलाई ल्याउनको निम्ति आउनुहुनेछ।
Then in Leviticus 23, it continues to talk about the sixth feast, which is the Feast of Yom Kippur.
अनि त्यस पछाडि लेवी 23मा अर्को चाडको विषयमा कुरा गरेको छ, जसलाई यम किपुरको चाड हो त्यो।
And Yom Kippur means atonement.
अनि यम किपुर भनेको नै पश्चाताप भनेर भनेको हो, प्रायश्चित भनेर भनेको।
Today, now we're going to talk about that.
अनि आज चाहिँ हामी त्यसको कुरा गर्नेछौँ।
Okay? What is Yom Kippur?
यम किपुर के हो त?
The whole nation of Israel, once a year, they repented.
उनीहरूले कसरी यो चाड मनाउँथे भन्दाखेरि चाहिँ सारा इजरायलले वर्षको एक दिन चाहिँ प्रायश्चित गर्ने दिन हुन्थ्यो।
2,000 years have passed.
अब 2000 वर्ष बितिसक्यो।
There are many nations where there are majority Christians, many Christians.
अनि धेरैवटा देशहरू छ जहाँनिर कतिजना त अब मेजोरिटी क्रिस्चियनहरू पनि छ, कतिवटा देशहरू छ त्यहाँनिर थुप्रै क्रिस्चियनहरू बढिसकेको छ।
But there's only one nation, Israel, where everybody worshiped God together. And in the future, all of them are going to worship God together.
तर इजरायल मात्र यस्तो ठाउँ हो जहाँनिर उनीहरूले एउटै परमेश्वरलाई मान्छ र एक दिन सारा इजरायल परमेश्वर कहाँ फर्केर आउँछ।
Book of Romans, Paul says, all Israel will be saved.
अनि रोमीको पुस्तकमा पावलले भनेको नै छ, पुरा इजरायल चाहिँ बाँच्नेछ भनेर भनेको छ।
In America, there are many Christians, but all America is not saved.
अब अमेरिकामा थुप्रै क्रिस्चियनहरू छ, तर सबै अमेरिकनहरू चाहिँ उद्धार र मुक्ति पाएकाहरू भन्ने होइन।
China, Nepal, other countries, there are many Christians, but the whole nation has not accepted.
चाइनामा, नेपालमा, अरू पनि देशहरूमा जहाँ देशमा कोही पनि छैन मुक्ति नपाउने भन्ने त यस्तो देश छैन नि त, होइन? हाम्रो थुप्रै क्रिस्चियन भए तापनि तर सबै त होइन नि।
That day is coming when all of Israel will be saved.
तर एक दिन यस्तो आउनेछ, इजरायलको कुरा गर्ने हो भने चाहिँ पुरा इजरायल नै बाँच्नेछ।
Then the last feast,
अनि अब अन्तिम चाड,
Feast of Tabernacles,
त्यो चाहिँ छाप्रोबासको चाड भनेर भनेको छ हाम्रो नेपाली बाइबलमा।
Jesus will come in his second coming.
त्यो चाहिँ के को चाड? भविष्यमा हुनेवाला येशू ख्रिस्टको दोस्रो आगमन, जब उहाँले पृथ्वीमा नै फेरि खुट्टा टेक्नुहुनेछ
And he will take everybody,
अनि उहाँले सबैलाई लिनुहुनेछ।
and he will have no sun and moon, and we'll all worship him.
अनि त्यस पछाडि त घाम र जुन पनि हुँदैन, पृथ्वीमा सबैजनाले नै उहाँलाई मान्नेछ, पुज्नेछ है।
That we'll tabernacle with God
उहाँसँग नै हाम्रो बास हुनेछ, छाप्रो बास अथवा सदाको लागि हामी उहाँसँग नै हुनेछौँ।
forever. Okay? But we need to know,
तर हामीलाई थाहा हुनुपर्छ,
first he comes for his bride.
पहिला चाहिँ उहाँ उहाँको दुलहीलाई लानको निम्ति आउनुहुनेछ।
First coming, how did he come?
पहिला उहाँ कसरी आउनुभयो?
He came as a baby in a manger.
उहाँ चाहिँ एउटा गोठमा एउटा बच्चाको रूपमा उहाँ आउनुभयो।
And see what I'll do with my feet.
अब मेरो खुट्टा मैले के गर्दैछु हेर्नुहोस् है त।
He walked on this earth.
उहाँ पृथ्वीमा उहाँ हिँडडुल गर्नुभयो।
But in the day of Feast of Trumpets, he will not put his foot on this earth. He will come halfway in the air and we'll go with him.
अब आउनेवाला चाड तुरहीको चाड भनेको चाहिँ स्वर्गदूतहरूले तुरही फुक्दा चाहिँ उहाँ पृथ्वीमा खुट्टा टेक्न आउनुहुन्न, बादलमा आधी बाटो हामीलाई ल्याउन आउनुहुनेछ। हामी उडेर गएर उहाँलाई भेट्नेछौँ।
Do you understand?
बुझ्दै हुनुहुन्छ?
Okay? And then
अनि त्यस पछाडि चाहिँ
he'll come back, and the Bible says his foot will touch Har Megiddo, a mountain in Israel.
जब उहाँ पृथ्वीमा फेरि आउनुहुन्छ है, इजरायलमा एउटा पहाड छ, एउटा पर्वत छ, त्यसलाई अर्मेगडन भनेर भनिन्छ। त्यहाँनिर उहाँले खुट्टा टेक्नुहुनेछ।
Har means mountain,
are भनेको नै पहाड रहेछ
and Megiddo means mount, the name of the mountain.
है, अनि मेगाडोन चाहिँ त्यो पहाडको नाम रहेछ है त।
He will put his foot there.
उहाँले आफ्नो खुट्टाले त्यो पहाडमाथि उहाँले खुट्टा टेक्नुहुनेछ।
The mountain will go left to right, like an earthquake.
त्यहाँ भनिएको छ त्यो पहाड चाहिँ चर्किएर दुई भाग, दाहिने र देब्रेतर्फ त्यो दुई भाग हुनेछ।
And with the sword of his mouth, he'll separate the sheep nations and the goat nations.
उहाँको मुखबाट निस्केको तरवारले चाहिँ भेडा राष्ट्रहरू र बाख्रा राष्ट्रहरूलाई उहाँले भाग गर्नुहुनेछ।
And the sheep nations will rule with him.
The goat nations will be destroyed forever.
अनि भेडा राष्ट्रहरूले चाहिँ उहाँसँगै मिलेर राज्य गर्नेछ, तर त्यो बाख्रा राज्यहरू चाहिँ नष्ट हुनेछ।
Okay? But we're looking at now
तर अब चाहिँ हामीले केलाई हेर्दैछौँ भने
the Feast of Yom Kippur.
अब यम किपुरको चाडलाई हामी हेरौँ।
Okay? So here we are looking at
यहाँनिर हामीले केलाई हेर्दैछौँ भने
in Leviticus 16,
लेवी 16मा
what happened on the Feast of Yom Kippur.
यम किपुर यो प्रायश्चितको दिन उनीहरूको यो चाडमा चाहिँ के भएको थियो त?
We know what happened in Passover. Do you remember what happened?
निस्तार चाडमा के भएको थियो त्यसको घटना तपाईँलाई थाहा छ? निस्तार चाड कहिलेबाट उनीहरूले मनाउन थाले?
The first Passover was in Egypt.
है, मिश्रमा पहिलो निस्तार चाड भएको थियो।
What we have, Lord's Supper.
अब अहिले हामीले प्रभु भोज गर्नु होइन, त्यही नै हो।
That's the same thing. The lamb was sacrificed.
थुमा चाहिँ बलिदान भएको थियो।
The blood was put on the doorpost.
उनीहरूले त्यो रगतलाई चाहिँ ढोकाको चौकसमा उनीहरूले लगाए।
Angel of death could not kill them.
अनि मृत्युको दूतले त्यो घरभित्र भएकाहरूलाई मार्न सकेन।
They ate the flesh of the lamb, meaning the bread.
उनीहरूले त्यो थुमाको मासु खाए। हामीले अहिले रोटी भाँचेर खाएको जस्तै है।
Jesus, the bread of life, yeah.
येशू चाहिँ जीवनको रोटी हुनुहुन्छ।
Jesus said, "This is my body, this is my blood."
उहाँले भन्नुभयो यो मेरो शरीर हो, यो मेरो रगत हो भनेर भन्नुभयो।
Then Passover, that's Passover.
अनि त्यस पछाडि अब पास ओभर भनेको चाहिँ खासमा इङ्ग्लिसमा चाहिँ मिल्छ, नेपालीमा चाहिँ मिल्दैन। पास ओभर त्यो चाहिँ त्यो स्वर्गदूत चाहिँ त्यताबाट भएर निस्के, उनीहरूलाई केही पनि असर परेन।
Mr. Char.
त्यो चाहिँ निस्तार चाड थियो।
But what is atonement?
तर प्रायश्चित चाहिँ के हो त?
Do you know what happens?
प्रायश्चितमा चाहिँ के हुन्छ त?
Yes, the whole nation will repent, but they didn't sacrifice a lamb.
उनीहरूको चाहिँ के हुन्थ्यो भने उनीहरूको यो प्रायश्चितको दिन चाहिँ उनीहरूले थुमाको बलिदान चढाउँथेन।
You know what they used to sacrifice?
उनीहरूले के को बलिदान चढाउँथ्यो भने
They had a goat.
उनीहरूले, सुन्नुहोस् है, यो प्रायश्चितको दिन उनीहरूले जुन चाड मनाउँथे नि, उनीहरूले चाहिँ बाख्रा चढाउँथे।
We don't have time, you can read Leviticus 16.
लेवी 16मा तपाईँले पढ्न सक्नुहुन्छ, अहिले समय छैन, हामी हेर्दैनौँ है त।
They named one goat Azazel, goat.
आजलियल भनेर त्यो बाख्राको नाम राखिदिन्थे उनीहरूले।
They'll put a ribbon on him.
उनीहरूले त्यो एउटा डोरी है त्यो बाख्रालाई लगाइदिन्थे माला जस्तो।
And the priest will take him into the desert.
अनि त्यो पुजारीले चाहिँ त्यो बाख्रालाई डोराउँदै डोराउँदै उजाड भूमिमा, मरुभूमिमा लान्थ्यो।
And the ribbon was red in color.
अनि त्यो रिबन उनीहरूले त्यो बाख्राको गर्दनमा लगाएको त्यो डोरी चाहिँ रातो हुन्थ्यो।
And the priest will take
अनि पुजारीले त्यो बाख्रालाई लान्थ्यो।
and take the goat to the cliff.
अनि त्यो बाख्रालाई चाहिँ पहाडको त्यो छेउमा होइन, भिरमा लान्थेछ।
And then that ribbon from red, it would turn to white.
के हुन्थेछ, त्यो पहाडको त्यो भिरमा लाँदा चाहिँ उसलाई लगाएको रातो रिबिन चाहिँ, रातो कलरको रिबिन चाहिँ सेतो हुन्थ्यो अरे।
Supernaturally.
त्यो त अलौकिक ढङ्गले परिवर्तन हुन्थ्यो।
Why? Because the Bible says,
किन? किनभने बाइबलले के भन्छ
"I will make your sins become white as snow, whiter than snow."
हेर्नुहोस् है, सिन्दुरे रङको तिमीहरूको पाप भए तापनि म त्यसलाई हिउँ जस्तो सेतो पारिदिन्छु भनेर। साँच्ची नै त्यो दिन चाहिँ बाख्राको गर्दनमा लगाएको रातो रिबन चाहिँ सेतो हुन्थ्यो जब पुजारीले भिरमा त्यसलाई लान्थ्यो।
And then they used to push the goat off the cliff.
अनि त्यो बाख्रालाई चाहिँ भिरबाट खसालिदिन्थेछ।
Meaning, Satan, you die and all the sins with you will die.
त्यसको अर्थ चाहिँ शैतान अब तँ पनि मरिस्, तँ सँगसँगै पापको पनि नष्ट भन्ने कुरोको चिन्ह थियो। उनीहरूले त्यो बाख्रा चाहिँ त्यसो गर्थे।
But when Jesus died on the cross and resurrected,
अब यो चाहिँ पहिला यसरी उनीहरूले मनाउँथ्यो है त। तर जब येशू ख्रीष्ट क्रुसमा मर्नुभयो र बौरी उठ्नुभयो,
something strange happened.
अनौठो कुरा भयो।
And it's recorded by the Jews in their holy book called the Talmud.
यहुदीहरूको तालमुद भन्ने यहुदीहरूको धर्मग्रन्थ छ। त्यो धर्मग्रन्थमा यहुदीहरूले यो कुरोलाई लिखित रूपमै राखेको छ।
Okay? And in Talmud, Yoma chapter 6, verse 8.
तालमुदको योमा 6 अध्यायको 8मा यहुदीहरूको धर्मग्रन्थमा के लेखेको छ भने,
Rabbi Ishmael said they tied a thread of scarlet wool over the gate of the temple, and when the When the goat reached the wilderness, the thread turned white, as it is written in Isaiah 1:18. Go ahead, read that.
अनि उसले लेखेको छ, इस्माइल भन्ने एउटा रब्बीले लेखेको छ कि त्यो उयसलाई बाख्रालाई चाहिँ उजाड स्थानमा लगियो र उसको त्यो रातो रिबिन चाहिँ सेतोमा परिणत भयो।
And they put it on the temple gate.
That अनि त्यो सेतो रिबिनलाई चाहिँ बाख्राको घाँटीबाट उनीहरूले निकाल्दो रहेछ।
After that, they bring the white ribbon.
निकालेर लिएर चाहिँ त्यो मन्दिरको ढोकामा, गेटमा उनीहरूले झुन्डाउँदो रहेछ।
Isaiah 1:18 says,
अनि यशैया 1:18मा भनेको जस्तो, यो चाहिँ यो रब्बीले लेखेको कुरा है।
And this is from Isaiah. Yeah?
अनि किन यशैयामा चाहिँ के लेखेको छ भने,
"Though your sins are as scarlet, they shall be as white as snow."
तिमीहरूको पाप चाहिँ सिन्दुरे रङको भए तापनि त्यो चाहिँ अब हिउँ जस्तो सफा बनाइदिनेछु भन्ने कुरा त्यहाँ लेखेको छ।
Yoma 67a, this is what's written.
अनि योमा 67को 7मा यसरी लेखेको छ।
The red ribbon,
त्यो रातो रिबिन चाहिँ,
after Jesus died and resurrected,
येशू ख्रिस्ट मरेर बौरी उठिसक्नु भएपछि चाहिँ,
it did not turn from red to white.
रातोबाट सेतोमा परिवर्तन हुन छोड्यो अरे।
To prevent people from getting discouraged,
अब त्यही कारणले गर्दा ला अब मान्छेहरू त निराश हुने भयो, हाम्रो त के भयो भनेर निराश हुने भयो। त्यही कारणले गर्दा मान्छेहरू निराश नहोस् भनेर चाहिँ
they hid it inside the temple gate.
उनीहरूले चाहिँ पहिला चाहिँ बाहिर देख्ने ठाउँमा झुन्डाउँथे, तर अब चाहिँ मान्छेहरू निराश नहोस् भनेर चाहिँ उनीहरूले भित्रै है लुकाएर उनीहरूले झुन्डाउन थाले।
When people peeped in from the door and they saw, "Ah, it's still red, our sins are not forgiven."
अनि अब मान्छेले च्याएर भित्र हेर्दा त अरे, त्यो रिबन त अझै रातै छ, त्यसको अर्थ त हाम्रो पाप त क्षमा भएन रहेछ भनेर मान्छेले थाहा पाउँछ भनेर।
The priest never used to bring the goats, that ribbon that turned red to white. They never brought it back. They pushed the goat over. Then they tied that red ribbon to the tree and left it there so people cannot see it.
अनि अब चाहिँ यस्तो भएछ है त, अब उनीहरूले फेरि मन्दिरमै लिएर झुन्डायो भने पनि च्याएर पनि देखिहाल्छ भनेर चाहिँ बरु उनीहरूले त्यो बाख्रालाई ठेलिदिने होइन, रिबिन चाहिँ त्यहीँनिर एउटा रुखमा बाँधेर छोडिदिने। किन पहिला पहिला रातोबाट सेतो हुन्थ्यो, अब त परिवर्तन हुन छोड्यो। येशू ख्रिस्ट बौरी उठिसकेपछि त त्यो त चेन्ज भएछ। त्यही कारणले गर्दा चाहिँ उनीहरूले त्यो डोरीलाई चाहिँ रुखमै बाँधेर छोडिदियो, बाख्रालाई चाहिँ ठेलिराख्यो, त्यसो गर्न थालेछ।
So this is after Jesus died
येशू ख्रिस्ट मरिसक्ने भएपछि
till AD 70, when the full temple and Jerusalem was destroyed and all the Jews were taken as slaves into the nation.
अब यो चाहिँ कहिलेको घटना भन्दा येशू ख्रिस्ट मर्नुभयो, बौरी उठ्नुभयो, अब त्यो चाहिँ 33 सालको कुरा भयो है। त्यस पछाडि 70 सालतिर चाहिँ यो मन्दिर पनि त भत्क्यो नि त होइन? मन्दिर मात्रै भत्केन, यहुदीहरू धेरै मारियो, धेरैजना छरपष्ट भए, त्यहाँसम्मको यो घटना हो।
Then again in the Talmud, Yoma 39b,
अनि योमा 39को नै त्यो बीमा के लेखेको रहेछ भने,
the menorah, the seven branch candlestick in the temple,
अब मन्दिरमा सामदान हुन्थ्यो, सामदानमा चाहिँ त्यो सातवटा सलेदो बल्ने बत्ती हुन्थ्यो नि त।
Okay, so inside the menorah there was oil and there was wicks. Yeah?
अनि त्यो सामदान चाहिँ कस्तो हुन्छ भने त्यसमा सलेदो पनि हुन्छ, तर भित्रभित्रै त्यहाँ तेल पास हुन्छ नि त होइन? तेल पास हुन्छ, त्यो तेलको कारणले गर्दा बल्छ।
So the menorah from the wilderness, that front wick, when the high priest lit it once, it was burning supernaturally from that time till Jesus died and rose again.
हेर्नुहोस् है त, पुरानो नियममा उजाड स्थानमा जब उनीहरूले सामदानको स्थापना गरे, बाले नि, त्यो सामदानको बिचको सलेदो चाहिँ कहिले पनि निप्थेन अरे, कहिले पनि निप्थेन होइन? अनि उनीहरूले त्यसलाई कहिले पनि निभ्न दिएन, त्यो निप्थेन पनि, अलौकिक ढङ्गले बिचको चाहिँ बलि नै राख्ने।
And from that,
तर जब येशू ख्रिस्ट मरेर बौरी उठ्नुभयो नि, त्यहाँदेखि चाहिँ यसमा पनि परिवर्तन आयो अरे उनीहरूको।
So it never, no matter how much they lit the center one and lit the other one, the center one would always go off.
त्यहाँदेखि येशू ख्रिस्ट बौरी उठिसक्नु भएपछि चाहिँ के भएछ भने त्यो सामादानको बिचको भाग चाहिँ निभ्न थालेछ क्या, निभ्न थालेछ। जति नै उनीहरूले कोसिस गरे तापनि तर कसो कसो गरेर बिचको चाहिँ निभिहाल्ने, बिचको चाहिँ निभिहाल्ने हुन थालेछ।
And Rabbi Yochanan ben Zakkai,
अनि यो अहिले उहाँले नाम जो भन्नुभयो उहाँ रब्बी, यहुदी रब्बीले चाहिँ
he was the main rabbi after AD 30, high priest, chief priest.
अब येशू ख्रिस्ट जिउँदो हुँदाको समय है त, त्यति बेलाको मुख्य प्रधान पुजारी रब्बी चाहिँ उहाँ हुनुहुन्थ्यो।
His job of him to light it.
उहाँको काम चाहिँ त्यो सामादान बाल्नु,
And every night he would come light it.
अनि हरेक राति आएर उहाँले बाल्नुहुन्थ्यो अरे।
Check that the 7 lights that are burning.
अनि त्यो सामादानको सातैवटा सलेदो बलेको छ बलेको छैन हेर्नुपर्ने।
But every time he'd burn it,
जब जब पनि उहाँले बाल्नुहुन्थ्यो
it light will go off
बिचको बत्ती निप्थ्यो।
and the temple gates, like booth story, ghost story, would open.
कस्तो डर लाग्दो हुन्थेछ अब राति बाल्नुपर्ने, बिचको बत्ती उहाँले बाल्नुहुन्थ्यो, झ्यापै निपिन्थ्यो अरे। अनि त्यो भूतको कथामा जस्तै त्यो मन्दिरको गेट चाहिँ आफै खोलिने अरे क्या, त्यस्तो हुन्थ्यो अरे।
Every night this happened.
अनि हरेक बेलुकी त्यहाँदेखि त्यस्तो घटना हुन थाल्यो अरे।
Then he said to people,
अनि उहाँले चाहिँ मान्छेहरूलाई यसो भन्नुभएछ,
Zechariah 11:1 says,
जकरिया 11:1 भन्छ,
"Open your doors, O Lebanon, so that the fire may devour your cedars."
Should I read that?
Yeah, read that.
I think I should read.
Zechariah 11:1.
जकरिया 11:1, ए लेबनान तेरा ढोकाहरू खोल ताकि आगोले तेरा देवदारूहरूलाई भस्म पारोस्।
So because the gate is always opening,
अब गेट खोल्लेको खोल्लेको हुने रे।
so he said, now keep it forever open.
त्यहाँदेखि उनले चाहिँ भनेछ, ल ठिक छ, अब यो गेटलाई सधैँकै लागि खुल्लै राखिदेऊ, किन खोल्लेको आफै खोल्लेको खोल्लेको गर्छ, त्यही कारणले गर्दाखेरि चाहिँ अबदेखि चाहिँ खुल्लै राखिदेऊ भनेर उसले भनेछ।
And it's not this kind of a door.
अब हाम्रो गेट भन्दा त हामीले त यस्तो खालके गेट, यस्तो खालके ढोकाको कुरा गरेको होइन। यो चाहिँ
The temple doors were that thick.
मन्दिरको गेट चाहिँ यति बाक्लो हुन्थ्यो अनि यति साह्रो अल्गो थियो त्यो।
And it was so big. It takes like 20, 30 people to push it open.
खास भन्ने हो भनेदेखि त त्यो गेट खोल्नु र बन्द गर्नु त 20-30 जना मान्छे लाग्दो रहेछ खासमा, ठेल्नु र खोल्नु बन्द गर्नु।
But every night on its own.
तर राति आफै बत्ती झ्यापै निप्ने, त्यहाँदेखि गेट आफै खोलिन्थ्यो अरे।
Then in Passover 66, that means Jesus died in 33, 66.
येशू ख्रिस्ट मर्नु भएको अब ठ्याक्कै 33 वर्ष पछाडिको घटना। फेरि
So this is, God is showing
यो निस्तार चाडको बेलामा के भएछ, परमेश्वरले यहाँ के देखाउन खोजिरहनु भएको छ भने
glory of God is departed from this temple.
अब यो मन्दिरबाट परमेश्वरको महिमा उडिसक्यो भन्ने देखाउनुको लागि है त।
Now, in all the nations in the world, people are going to become the holy temple of the Holy Spirit.
किनभने अब के भयो, त्यो भेट हुने पालमा मात्रै परमेश्वरको उपस्थिति भन्ने भएन, अब सारा संसारभरि विश्वास गर्नेहरू चाहिँ परमेश्वरको मन्दिर बन्यो। अब उनीहरूले त त्यही मन्दिर पक्रेर बसिरहेछ नि त। अब परमेश्वरको मन्दिर महिमा चाहिँ यहाँ मात्रै छैन भन्ने कुरो देखाउनुको लागि चाहिँ यी घटनाहरू भएको थियो।
Josephus is a historian during that time.
त्यो बेलामा एउटा इतिहासकार थियो जसको नाम चाहिँ जोसेफस हो।
He wrote a historical book,
उहाँले चाहिँ इतिहासको किताब लेख्नुहुन्थ्यो।
Jewish War, chapter 6,
अनि उहाँले लेख्नुभएको किताब जुइस वार है, यहुदी लडाइँ भन्ने, यो 6 अध्यायमा
on pages 289 to 309.
त्यो किताबको अङ्क नम्बर कहाँदेखि कहाँसम्म लेखेको छ भन्ने पनि उहाँले भन्नुभयो,
289.
289देखि 309सम्म।
Okay. So now, what happened over there?
अनि यो किताबमा उहाँले कुन घटनाको उल्लेख गर्नुभएको छ?
As soon as they're starting the Passover,
यस्तो हुन्थ्यो अरे। अब यो चाहिँ येशू ख्रिस्ट मरिसके, बौरी उठिसक्नु भएको 33 वर्ष पछाडितिर है त। निस्तार चाड सुरु गर्ने बित्तिकै
a comet came right over the city. Supernatural. It's not a natural star.
यो कमेट भनेको चाहिँ त्यो बाहिरबाट एउटा त्यो खसेको तारा जस्तै भनौँ न है, आयो अरे। र त्यही सहरमा निस्तार चाड उनीहरूको सुरु भइरहेको छ, त्यही सहरमा चाहिँ त्यो खसेछ।
And everybody could see it.
र सबैले देखे अरे त्यो।
But the star was shaped in the form of a sword piercing Jerusalem.
कस्तो रहेछ भने नि, उनीहरूले तारै खसेको देखे, मान्छेहरूले तारै खसेको देखे त्यो सहरमा, यरुसलेममा निस्तार चाडको सुरुवात भएको है। तर त्यो तारा चाहिँ यसो हेर्दाखेरि चाहिँ तलवारकै आकारमा आएर चाहिँ सिधै त्यो सहरलाई आएर होइन ठोकिएको उनीहरूले देखे।
So Jesus said, not one stone will be left on each other, and Jerusalem will be trampled by the nations.
येशूले भन्नुभयो, अनि यो एउटा ढुङ्गा अर्को ढुङ्गामाथि है अडेर पनि रहने छैन, यरुसलेम चाहिँ अरू देशहरूले यसलाई तहस नहस पार्नेछ
That God is telling them, leave, leave, the glory has departed from you.
है। यहुदीहरूलाई चाहिँ परमेश्वरले वास्तवमा त्यो चिन्हहरूद्वारा, अलौकिक चिन्हहरूद्वारा भन्नुभएको थियो, अब जाऊ, अब यहाँ मात्रै थियो परमेश्वरको महिमा, तर यहाँ मात्रैबाट परमेश्वरको महिमा चाहिँ उडिसक्यो भनेर चाहिँ भन्नुभएको।
Now you are going to go into the nations.
अब चाहिँ तिमीहरू जाति जातिहरूको बिचमा, राष्ट्र राष्ट्रहरूको बिचमा जानुपर्छ।
No more. You rejected the Messiah, your temple is destroyed, Jerusalem is destroyed.
अब तिमीहरूले मसीहलाई इन्कार गर्यौ, तिमीहरूको मन्दिर पनि भत्क्यो, यरुसलेमको पनि तहस नहस भयो। अब जाति जातिहरूको बिचमा जाऊ, छरपष्ट हुआ।
Then in IR 21,
अनि आयर 21मा
okay, another thing happened.
त्यहाँ अर्को घटनाको उल्लेख छ।
On the 21st day of the month,
महिनाको 21औं दिनमा
while the priests were praying in the temple,
पुजारीले चाहिँ मन्दिरमा प्रार्थना गरिरहेका थिए।
suddenly there was signals
अचानक त्यहाँनिर केही कुरोको सङ्केत भयो अरे,
and the sun began to set.
अनि घाम चाहिँ डुब्न लागेको थियो।
And then in the clouds they saw soldiers and chariots.
अनि उनीहरूले चाहिँ बादलमा चाहिँ सिपाहीहरू, रथहरू देखे।
And they were galloping like as if they were coming from the clouds right into the temple with swords to kill everybody.
अनि
And it's like a horror story was happening.
एकदमै डरलाग्दो घटना जस्तै यति धेरै सिपाहीहरू रथमा तलवार, नाङ्गो नाङ्गो तलवार बोकेर चाहिँ मन्दिरैलाई आक्रमण गर्न आएको दृश्य चाहिँ उनीहरूले देखे।
Then 8 years before the temple was destroyed,
अब त्यो मन्दिर नष्ट हुनुभन्दा 8 वर्ष अगाडि चाहिँ
there was one shepherd.
एउटा गोठालो थियो।
Now, the word Yeshua or Jesus was a common name, like Shesta is a common name over here. Like that, Jesus, everybody's name was Jesus over there.
अब तपाईँलाई एउटा कुरो भन्नुपर्दा हामीले जिजस जिजस भन्छौँ, येसु येसु भन्छौँ, तर उनीहरूको त येसु भन्ने त कमन नाम के, थुप्रैजनाको नाम हुन्थ्यो त्यति बेला।
And then this guy, Yeshua ben Chanan,
अनि उसको नाम पनि येसु नै रहेछ, येसुवा बेन चनान भन्ने एउटा मान्छे।
in AD 62, during the Feast of Tabernacles,
अनि अब येसु ख्रिस्ट मर्नु भएको अब यो 50 वर्ष पछिको घटना है त।
he was a
उनीहरूले छाप्रोबासको चाड मनाइरहेको थिए ती यहुदीहरूले।
simple shepherd.
अनि यो एउटा साधारण गोठालो थियो।
But he came to the temple,
ऊ मन्दिरमा गयो अरे।
and this is what he cried out.
अनि उसले चाहिँ यसरी चर्को स्वरमा एउटा कुरो भने,
A voice from the east,
पूर्वबाट एउटा आवाज,
a voice from the west,
अनि पश्चिमबाट एउटा आवाज,
a voice from the four winds,
अनि चारै कुनाबाट है, चारैतिरको बतासबाटको यो आवाज,
a voice against Jerusalem
यरुसलेमको विरुद्धको यो आवाज र पवित्र घरको विरुद्ध
and the holy house, a voice against the bridegroom
र दुलहाको विरुद्धको आवाज र दुलहीको,
and the bride, a voice against this whole people.
अनि यो सबै मानिसहरूको विरुद्धमा उठेको यो आवाज।
So for 8 years, he came in front of the temple.
8 वर्ष मन्दिरमा आउँथ्यो अरे यो गोठालो, हरेक दिन यही कुरोलाई भन्थ्यो अरे, मन्दिरमा आउने भन्ने।
Every day, he will say this. 8 years non-stop.
8 वर्ष लगातार उसलाई चाहिँ त्यहाँ आएर त्यो भन्ने अगुवाई भयो अरे।
And most people, they gave him food.
अनि मान्छेले उसलाई खाना दिन्थ्यो अरे, खान्थ्यो, धन्यवाद पनि नभन्ने, जय मसीह धन्यवाद केही छैन।
He would eat it. He'd not say thank you also. Jai Masih, nothing. The moment they came the food, he'll say this.
अनि है मान्छेले नै खाना दिन्थ्यो, खाना खान्थ्यो। उसको काम चाहिँ मन्दिरमा आएर यही प्रचार गर्ने, यही भनिराख्ने, यही भनिराख्ने।
He's walking on the streets.
बाटोमा हिँड्दा पनि मान्छेले उसलाई केही सोधे पनि यही कुरो उसले भनिरहन्थ्यो, बरबराइरहन्थ्यो।
People ask him anything, he would say this. Like a stuck record, you know?
अनि त्यो चक्का अड्केको जस्तो है, त्यही कुरो दोहोरिएको दोहोरिएको गर्ने।
Can you imagine if your preaching message is just this, 8 years, non-stop?
अब यो मान्छे चाहिँ तपाईँ भएको भए कस्तो हुन्थ्यो होला है?
No other topic you can preach on.
8 वर्ष भइसकिसक्यो, यति बाहेक अरू केही भनाइ नै आउँदैन, तपाईँको प्रिचिङ, तपाईँको वचन नै यति नै।
Then
अनि त्यस पछाडि
the Roman legion surrounded the city after 8 years.
अनि यो मान्छेले 8 वर्ष त्यसो गरिसकेपछि रोमी सिपाहीहरूले सहरलाई वरिपरिबाट घेरे, यरूशलेमलाई।
And they used to send big, big stones through the catapult.
अनि उनीहरूले चाहिँ त्यो ठुलो ठुलो ढुङ्गा चाहिँ यसरी होइन त्यो ताँदोमा चढाएर, अब उयो क्याटिसमा चढाएर हानेको जस्तो त्यसरी त्यो रोमी सिपाहीहरूले चाहिँ ढुङ्गाले आक्रमण गर्थे।
You know, it would shh, go hit. So it was big and round like the sun, white in color.
अनि त्यो ठुलो के भन्छ एउटा अब गोलो ठुलो ठुलो आउँदाखेरि चाहिँ त्यो घामले नै हानेको जस्तै देख्ने।
Okay, so all the people started saying, the sun is coming, the sun is coming.
अनि मान्छेले चाहिँ ए घामले हाने हामीलाई, घाम आयो घाम आयो भनेर भन्थ्यो अरे।
Okay, and then they used to hide.
अनि उनीहरू लुक्थे।
And many people used to die, many people used to escape.
अनि धेरैजना त्यो आक्रमणबाट बाँचे, धेरैजना मरे।
Then the Romans, they painted it black and sent it.
अनि त्यस पछाडि फेरि रोमीहरूले त्यो ढुङ्गालाई कालो रङ लगाएर फेरि त्यसरी आक्रमण गरे।
And then at AD 70,
अनि त्यस पछाडि अब यो एडी 70 सालतिर चाहिँ फेरि
this man, the shepherd, he went on the wall.
अनि यही गोठालो चाहिँ त्यो पर्खालमा गए रे।
And he says, woe to the city again.
अनि उसले भन्थ्यो कि सहरमा फेरि फर्केर जाऊ,
And he said, woe to the city.
ए हाय यो सहरलाई भनेर भन्थेछ, यो मानिसहरूलाई हाय धिक्कार छ भनेर भन्थेछ।
Woe to the people. Woe to myself also.
अनि मलाई पनि धिक्कार भनेर भन्न थाल्यो रे।
And one of the stones came and killed him.
अनि त्यो ढुङ्गाले लागेर ऊ पनि मरेछ।
And then moment he was killed,
अनि जब यो मान्छे मर्यो
all the soldiers came in, they destroyed the temple.
अनि त्यो रोमी सिपाहीहरूले आएर चाहिँ यसरी मन्दिरलाई नाश गरे।
Millions of people in Jerusalem, they killed them. Few escaped into the desert and the mountains.
अनि यसरी यो मन्दिर यसरी नाश हुँदाखेरि चाहिँ लाखौँ यहुदीहरू चाहिँ मारिएको हो। थोरै मात्रै पहाडहरूतिर भागेर उनीहरू बाँचे।
This is what happens when people do not accept what God is telling them and do it.
परमेश्वरले यो गर्नु भनेर मान्छेहरूलाई अराउनुहुन्छ, खटाउनुहुन्छ, बोल्नुहुन्छ नि, तर परमेश्वरले भनिरहेको कुरोलाई मान्छेहरूले इन्कार गर्दा, नमान्दा, बेवास्ता गर्दा चाहिँ यस्तै हुन्छ।
What does the book of Corinthians say?
कोरिन्थीको पुस्तकले के भन्छ?
You are the temple of the Holy Spirit.
पवित्र आत्माको मन्दिर तपाईँ हुनुहुन्छ,
But if you misuse your life,
तर तपाईँले आफ्नो जीवनसँग खेलवाड गर्नुभयो, प्रभुले दिनुभएको जीवनलाई चाहिँ तपाईँले सही उपयोग गर्नु भएन भने बाइबलले के भन्छ?
what does the Bible say? God says, I will destroy that temple.
परमेश्वरले त्यो मन्दिरलाई म नाश गर्छु है भनेर परमेश्वरले भन्नुहुन्छ।
If you are not fit, this is the last days.
यो अन्त्यको दिनहरू नै हो, यो अन्त्यको समयहरू हो।
This is the end time. We are the temple of God.
तपाईँ हामी परमेश्वरको मन्दिर हौँ, तर पवित्र जीवन हामी यदि जिउँदैनौँ भने हाम्रो पवित्रता अनुसार होइन,
But if we don't live holy lives, not our holiness, it's His ability, His gift to us.
पवित्र जीवन जिउनु पनि त्यो परमेश्वरको वरदान हो, परमेश्वरको शक्तिमा हामी सक्छौँ।
Book of Corinthians says, God will destroy that temple, you.
कोरिन्थीको पुस्तकले भन्छ कि हामीलाई परमेश्वरले मन्दिर घोषणा गरिसके तापनि तर त्यो मन्दिरलाई म नाश गर्छु भनेर परमेश्वरले भन्नुहुन्छ, जब त्यो मन्दिरको सही प्रयोग हुँदैन।
Some people destroy their temple
कतिजनाले आफ्नो मन्दिरलाई नष्ट गर्छ है, व्यभिचारको यौन पापहरू गरेर यो मन्दिरलाई नष्ट गरिरहेको हुन्छ।
with sexual sins. Some people destroy this temple by grumbling, complaining, and criticizing.
कतिजनाले गनगन गरेर अरूहरूको आलोचना गरेर होइन चाहिँ यो मन्दिरलाई नष्ट गरिरहेको हुन्छ।
When it's summer, they say, oh, why it's not winter?
है, गरममा जाडो महिना आयो हुन्थ्यो भनेर गरममै पनि गनगनाइरहेको हुन्छ।
If it's winter, they say, why it's not summer?
तर फेरि जाडो महिनामा खुसी हुन्छ भन्ने होइन, फेरि गरम महिना भए हुन्थ्यो भनेर गनगनाइरहेको हुन्छ।
When it's raining, they say, why it's not dry?
है, अब पानी पर्दाखेरि सुक्खा भए हुन्थ्यो भनेर गनगनाइरहेको हुन्छ।
When it's dry season, they say, oh, kati dhulo, so much a dust.
तर फेरि सुक्खामा पनि फेरि कति साह्रो धुलो भनेर है, कुनै पनि मौसममा खुसी हुँदैन।
Okay? In the wilderness, 40 years, those who were grumbling and complaining, the angel of death destroyed them. Yeah.
अनि उजाड स्थानमा तपाईँले इजरायलीहरूलाई हेर्नुभयो भने गनगनाउनेहरूलाई चाहिँ परमेश्वरले मृत्युको दूत पठाएर मार्नुभयो, गनगनाउने त्यो पापलाई चाहिँ।
Some people destroy their temple by they'll only do a work or they will only do things well if somebody gives them money.
अब कतिजनाले यो मन्दिरको दुरुपयोग कसरी गरिरहेको हुन्छ, उनीहरूले जे गर्छ त्यो उत्तम कति बेला मात्र गर्छ, यदि काम गरे बापत यसको पैसा मलाई आउँछ भनेर मात्रै उनीहरूले सर्वोत्तम सेवा दिइरहेको हुन्छ।
Some people, unless you praise them and tell them, oh, they are such a great pastor, such a great teacher, they won't come to visit you. अनि अब कतिजनालाई चाहिँ तपाईँले एकदम तपाईँले है प्रशंसा गर्नुभयो, तपाईँले उसलाई उच्च पार्नुभयो भने मात्र ऊ आउँछ, नत्र फेरि है तपाईँले त्यसो गर्नु भएन भने ऊ आउँदैन पनि। If you don't make him VIP, if you don't give him the pulpit, he won't come.
अब कतिजना पास्टरहरूलाई त झन् है मान र सम्मान चाहिने, पुलपिटै दियो त्यो सम्मान दियो भने मात्रै म आउँछु भनेर होइन, मलाई त है 10 मिनट मात्र पनि दिएको रहेछ म आउँदिनँ, मान खोज्नेहरू पनि हुन्छ।
They're after fame.
अनि धेरैजना पास्टरहरू पनि प्रसिद्धताको पछि लागेको हुन्छ।
Be careful, we can be destroyed.
है, हामी आजको वचनको यो चाहिँ के हो भने नि, मन्दिर नष्ट भयो नि, हामी होसियार हुनुपर्छ कि हामी नष्ट हुन सक्छौँ।
Okay? So each one of us, we are the temple of the Holy Spirit.
अनि तपाईँ हामी सबै पवित्र आत्माको मन्दिरहरू हौँ।
Careful of your attitude.
तपाईँको आचरणलाई लिएर तपाईँ एकदम होसियार हुनुपर्छ।
Careful of sexual sins,
है, यौन पापको विषयमा तपाईँ एकदम होसियार हुनुपर्छ।
money sins,
रुपियाँ पैसाको पापहरूलाई लिएर एकदम होसियार हुनुपर्छ।
power and fame sins.
है, कतिजना शक्तिको पछि लागेको हुन्छ, कतिजना फेमस हुन्छु भन्ने कुरोको पछि लागेको हुन्छ।
Another very important sin,
अनि अर्को एकदम महत्त्वपूर्ण पाप
pet puja.
है, पेट पूजा भनेर उहाँले भन्दै हुनुहुन्छ।
If I don't get dal bhat, I will be very bad. I will be very sad.
है, मैले दाल भात पाइनँ भनेदेखि म एकदम दुखी हुन्छु, म है पेट पूजा, पेटकै लागि मात्रै जिउनेहरू पनि हुन्छ।
My son Saran is now doing college.
अनि मेरो छोरा शरण अहिले कलेजमा छ।
He has a male roommate, and next room, two ladies from Nepal.
अनि स्टुडेन्टहरू बस्ने एउटा घर छ, त्यहाँनिर उसँग बस्ने अर्को एकजना नेपाली नै साथी रहेछ होइन। अनि उनीहरूको कोठाको उता पनि दुईजना नेपाली नै केटीहरू स्टुडेन्टहरू रहेछ।
They went to the market.
अनि उनीहरू बजार गएछ।
They spent more than 1 hour in the market.
अनि उनीहरू बजारमा 1 घन्टा समय बिताए अरे।
What they were looking for?
अनि धुइँ धुइँ के खोजेको?
E chamalium ki, e chamalium, e chamalium ki, e chamalium. They're looking. 1 hour, Saran, he got fed up. They only bhat. Bhat. Yeah.
अनि भातकै कुरा मात्रै है, भातै मात्रै भातै मात्रै 1 घन्टा समय बिताएर यो चामल लिने कि त्यो चामल लिने है कुरा चाहिँ त्यत्रो समय भातकै विषयमा मात्रै।
Some people call them for the meeting.
कतिजना मानिसहरू तपाईँले सेवा सङ्गतिको लागि बोलाउनुहोस्,
If there's khaja and khana, I'll come. Otherwise, I'm not coming.
खाना छ भने मात्र मान्छे आउँछ सङ्गतिको लागि है। खाजा खानाको व्यवस्था छ भने, व्यवस्था छैन भने त्यस्तो सङ्गतिमा किन जानु है।
Careful.
हामी होसियारी हुनुपर्छ।
Don't destroy your temple
तपाईँको मन्दिरलाई तपाईँले नष्ट नगर्नुहोस्
by eating food without control.
है। नियन्त्रणै बिना खानु पनि तपाईँको मन्दिरको विनाश तपाईँले गरेको हो है।
Okay, eat nutritious thing, balanced diet.
पोसिलो खानेकुरा खानुहोस्, सन्तुलित आहार खानुहोस्।
Some people have no problem in sexual sin.
है, कतिजनालाई यौन पापको क्षेत्रमा उनीहरूलाई परीक्षा ठुलो नै लाग्दैन।
They have no problem with financial sin.
कतिजनालाई आर्थिक क्षेत्रमा पनि उनीहरू कहिले पनि चुक्दैन, उनीहरूलाई पाप गरौँ भन्ने जस्तो परीक्षा आउँदैन।
They have no problem with pride.
है, कतिजना त नम्र हुन्छ, घमण्ड भन्ने कुरो समस्यै हुँदैन।
They have no problem with grumbling.
है, उनीहरू कहिले गनगनाउँदैन पनि, गुनासो पनि गर्दैन।
भात पाएन भने राक्षस भइहाल्छ। If they don't get their food.
भात चाहिँ पाएन भने होइन,
And then when they become 40 years old, diabetes.
अनि भात चाहिँ मलाई नभई नहुने, यो चाहिँ एउटा कुरो म कहिले पनि है छोड्न सक्दिनँ, त्याग्न सक्दिनँ। अनि 40 वर्ष पुग्ने बित्तिकै डायबिटिस।
One of my friends, he's dead now.
अब मेरो एउटा साथी त मरि पनि सक्यो, मेरो कस्तो प्रार्थनाको साथी, diabetes थियो,
Very good prayer partner. He had diabetes because बिहान बेलुका दिउँसो तीन चोटि तीन चाक भातै खानै पर्छ।
दिनमा 3 छाक भातै खानुपर्ने है।
Then even after he got diabetes, he couldn't give up rice.
तर डायबिटिस भइसके तापनि तर भात भन्ने कुरो चाहिँ छोड्नै नसक्ने मान्छे है।
Do exercise.
व्यायाम गर्नु पर्यो
Eat good nutritious food, balanced diet.
है, सन्तुलित आहार खानु पर्यो।
Okay? Otherwise, this temple, when it's destroyed, you'll go, so why you came early to heaven?
अनि तपाईँको यो मन्दिर नष्ट भयो भने माथि पुग्दा येशूले सोध्ला, तँ त आफ्नो समयभन्दा छिटै आइपुगिस् किन, अहिले त आउने टाइम होइन।
Jesus will ask. के गर्ने प्रभु, म त भात खायो, डायबिटिज खायो, फेरि फेरि खायो, मर्यो आयो।
समयभन्दा अगाडि पुगेर के गर्नु प्रभु भनेर भन्नुपर्ने स्थिति आउला।
Yeah. Okay? Have a balanced diet.
सन्तुलित आहार खानुपर्छ।
Okay? I'm not saying, well, if you're very fat, it means you're unhealthy, or very skinny means you're not healthy.
अनि स्वस्थ भन्ने कुरो चाहिँ पातलो र मोटो भनेर भनेको होइन, होइन?
No. Just recently, one slim pastor, a friend of ours, he died, heart attack.
अनि भर्खरै हाम्रो एकजना पास्टर साथीलाई हार्ट एट्याक भयो, तर उहाँ त मोटो त थिएन, स्लिम थियो
Slim. It doesn't matter whether you're big made or small made, what are you eating, what are you exercising?
है। कतिजनाको शरीरै है ज्यानै ठुलो खालको हुन्छ, कतिजना सानो खालको हुन्छ, तर कुरा चाहिँ तपाईँको मन्दिरभित्र तपाईँले के हाल्दै हुनुहुन्छ।
Yeah. Don't be wise, a foolish virgin and only eating bhat, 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 bhat.
अनि यही क्षेत्रमा पनि मूर्ख कन्या जस्तो नहुनुहोस्, भात मात्रै भातै नभई नहुने त्यो चाहिँ हुनु भएन।
Thali system is good, yeah? Achar, all that, yeah.
अनि थाली सिस्टम, थकाली सिस्टम कस्तो राम्रो होइन, भातै मात्रै हुँदैन नि, त्यहाँनिर सन्तुलित हुन्छ नि सबै कुरोको मिश्रण।
Okay, let's pray.
आउनुहोस् हामी प्रार्थना गरौँ।
Lord Jesus, we are your temple.
प्रभु येशू, हामी तपाईँको मन्दिर हौँ।
Help us to be careful of our temple.
हामीलाई तपाईँले दिनुभएको यो मन्दिरलाई लिएर पनि होसियार हुन सहायता गर्नुहोस्।
The kingdom of God came from the people of Israel.
परमेश्वरको राज्य इजरायलीहरूबाट आयो।
Jesus came from them.
येशू आफै पनि इजरायलीहरूबाट आउनुभयो।
All the covenants came from them.
जति पनि करार र व्यवस्थाको कुराहरू छ सबै इजरायलबाट नै आयो।
The whole Bible was written by them.
अनि बाइबलै पुरै उनीहरूले लेखे, तरै
Yet, they rejected Messiah.
पनि मसीहलाई चाहिँ उनीहरूले इन्कार गरे, चिन्नै सकेन।
Their temple and their lives were destroyed.
उनीहरूको जीवनकालमा नै त्यो मन्दिरै नष्ट भयो।
Help us to be careful of our temple
अब हामीलाई तपाईँले जुन मन्दिर दिनुभएको छ यो कुरोलाई लिएर होसियार हुन सहायता गर्नुहोस्
and help us not to die as foolish virgins
र हामी त्यो मूर्ख कन्याहरू जस्तो भएर हामी पनि मर्न नपरोस्, हाम्रो समयभन्दा अगाडि नै मर्न नपरोस्।
before our time. Help us to complete our assignment on earth.
तपाईँले हामीलाई यो पृथ्वीमा के गर्नको लागि राख्नुभएको छ त्यो कुरोलाई चाहिँ पुरा हामीले गर्न सकौँ।
In Jesus' name, amen.
येशूको नाममा हामी प्रार्थना माग्छौँ, आमेन।